निर्वाचन प्रहरीको दरखास्त दिने समय थप 2 दिन थपेको छ भनेर मैले हिजो भिडियो पोस्ट गरेको थिएँ र त्यसमा चाहिँ धेरै साथीहरूले चाहिँ कुन जिल्लामा खुलेको हो भनेर सोध्नु भएको छ र म आज तपाईहरुलाई क्लियर बनाउने छु कुन कुन जिल्लामा खुलेको छ र तपाई आफ्नो जिल्लामा खुलेको छ कि छैन भनेर कसरी हेर्ने म त्यो पनि सिकाउन गइरहेको छु। यदि तपाई पनि कोही साथीहरू छुटेको छ, तपाईको आफन्त छुटेको छ, तपाई आफै छुट्नु भएको छ भने यो भिडियोलाई पुरा हेरिदिनु होला। आज मात्र डेट रहेको छ। कुन कुन जिल्लामा थपेको छ त यो दरखास्त फारम दिने समय भनेर म तपाईलाई अब जानकारी दिन गइरहेको छु। तनहुँ, बागलुङ, म्याग्दी र अन्य धेरै जिल्लाहरूमा खुलेको छ। अन्य कुन कुन जिल्लामा खुलेको छ र तपाईको ठाउँमा खुलेको छ कि छैन भन्ने कसरी हेर्ने भन्ने कुराहरू म तपाईलाई जानकारी दिन गइरहेको छु। तपाईले चाहिँ आफ्नो फेसबुकमा जानुहोला र डिस्ट्रिक्ट पुलिस अफिस र आफ्नो जिल्ला सर्च गरेर तपाईले तपाईको जुन जिल्ला हो त्यो सर्च गरेर त्यसमा आफ्नो जिल्लाको जिल्ला प्रहरी कार्यालयसँग फलो गरेर अनि त्यहाँ सम्पूर्ण डिटेलहरू हेर्न सक्नुहुन्छ। त्यहाँ खुलेको रहेछ भने तपाईलाई थप 2 दिन म्याद थपिएको छ भनेर तपाईले जानकारी पाउन सक्नुहुन्छ र यदि खुलेको होइन, तपाईलाई कन्फ्युजन छ, अझ हेर्नु भएन भने तपाईले सम्पर्क नम्बरबाट पनि तपाईले जानकारी पाउन सक्नुहुनेछ। र कुन कुन जिल्लामा खुलेको त यदि तपाईलाई थाहा छ भने त्यो तल कमेन्ट गरिदिनु होला। नखुलेको जिल्लाहरू पनि छ भने तपाईले त्यहाँ तल कमेन्ट गरिदिनु होला, अरू कमेन्टबाट पनि जानकारी पाउन सक्नेछ। यदि तपाईको जिल्लामा खुलेको छैन र तपाई निर्वाचन प्रहरी बन्नै चाहनुहुन्छ भने चाहिँ तपाईले अर्को जिल्लाबाट पनि फर्म भर्न सक्नुहुनेछ।